येशू ख्रीष्टको नाउँमा आजको बिहानी फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु र जय मसीह। परमेश्वरको प्रेम र अनुग्रहको कारण आज फेरि पनि यो ठाउँमा तपाईहरुलाई परमेश्वरको आशिष र परमेश्वरको नजिक पुर्याउनको निम्ति परमेश्वरले दिनुभएको वचन लिएर म उपस्थित भएको छु। परमेश्वरले साँच्चै हामीलाई कति प्रेम गर्नुहुन्छ र म तपाईहरुलाई आज एउटा यस्तो साहस र उत्साह दिन चाहन्छु, जुन साहस र उत्साहबाट तपाईले धेरै असल कुराहरू परमेश्वरमा गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई बनाउनु भयो र हामीलाई परमेश्वरले आफ्नो प्रशंसा गर्नको निम्ति रच्नु भएको हो। र म आज तपाईहरुलाई एउटा कुरा उत्साह दिन चाहन्छु। त्यो एउटा असल कुरा हो जुन कुराले तपाईको जीवनमा धेरै सहायता पुर्याउनेछ र तपाईलाई परमेश्वरको नजिक लानको निम्ति सहायता गर्नेछ। परमेश्वरको शक्तिमा हामी सबै असल कुरा गर्न सक्छौँ। आज परमेश्वरले दिनुभएको वचनको शीर्षक मैले तपाईलाई बताइसके, परमेश्वरको शक्तिमा हामी सबै असल कुरा गर्न सक्छौँ। तपाईलाई लाग्ला कि परमेश्वरमा हामी के के कुरा गर्न सक्छौँ। साँच्चै हामी परमेश्वरमा सबै असल कुरा गर्न सक्छौँ। फिलिपी 4:13 पदमा यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। साँच्चै परमेश्वरमा हामी सबै कुरा गर्न सक्छौँ। सबै कुरा भनेको मतलब कस्तो हो त? सबै भनेको सबै असल कुरा, जुन कुरा हामी मानवीय स्वभावमा भएर गर्न सक्दैनौँ, तर यदि हामी परमेश्वरमा छौँ र परमेश्वरको शक्तिद्वारा नियन्त्रित छौँ भने हामी उहाँमा सबै कुरा गर्न सक्छौँ। सबै कुरा भनेको यस्तो कुराहरू हो, म तपाईलाई बताउँदैछु। यदि आज तपाई कोही पनि कुलतमा हुनुहुन्छ भने, यदि तपाईले परमेश्वरको त्यो शक्तिमा आफूलाई लैजानुहुन्छ, परमेश्वरको उपस्थितिमा लैजानुहुन्छ भने तपाईले आफूलाई त्यो कुलतबाट छुटकारा दिन सक्नुहुन्छ उहाँको शक्तिद्वारा। हामी धेरै पटक मानव भएर हामीले यस्ता हाम्रा धेरै स्वभावहरू हुन्छन् जुन हामीले मानवीय शक्तिद्वारा गर्न सक्दैनौँ, तर उहाँको शक्तिमा हामीले त्यो काम गर्न सक्छौँ। आज यदि तपाईँ समस्यामा हुनुहुन्छ भने परमेश्वरको शक्तिद्वारा तपाईँले आफूलाई त्यो समस्याबाट माथि लिएर आउन सक्नुहुन्छ। यदि हाम्रो धेरै खराब बानीहरू छन्, हो हामी मान्छे हौँ, यस्ता धेरै हाम्रा खराब बानी हुन्छ। कसैको कुरा काट्ने बानी हुन्छ, कसैको लोभ गर्ने बानी हुन्छ, कसैको घृणा गर्ने स्वभाव हुन्छ, कसैको कसैलाई पनि प्रेम नगर्ने बानी हुन्छ। यस्ता हाम्रा धेरै मानवीय स्वभावहरू हुन्छन्। तर मेरा प्रियहरू, यदि हामी ख्रीष्टमा छौँ र यदि हामी परमेश्वरको शक्तिद्वारा नियन्त्रित छौँ भने उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। हामी पहिले जे थियौँ त्यो हुँदैनौँ, हामी प्रेम गर्ने हुन्छौँ। हेर्नुहोस्, परमेश्वरको शक्तिलाई महसुस गर्नुहोस्, परमेश्वरको शक्तिद्वारा नियन्त्रित हुनुहोस्, तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ। मैले धेरै व्यक्तिहरूले भनेको सुनेको छु, मैले यो लतलाई छोड्नै सक्दैन। अनि मलाई अचम्म लाग्छ, यदि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। हो, तपाईँको मानव स्वभावद्वारा होइन, तर परमेश्वरद्वारा तपाईँ गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले मैले यो पनि भनेको सुनेको छु कि उहाँहरूलाई लाग्छ कि मलाई धेरै डर लाग्छ, म गएर यो काम गर्न सक्दैन, म सफल हुन सक्दैन, म चाहिँ केही पनि गर्न सक्दैन, म चाहिँ एकदमै कमजोर छु भन्नुहुन्छ। तर म तपाईलाई आज उत्साह दिन चाहन्छु, म तपाईलाई आज साहस दिन चाहन्छु कि तपाईले परमेश्वरको शक्तिद्वारा सबै कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाई कमजोर हुनुहुन्छ होला शरीरमा, तर परमेश्वरले तपाईलाई आत्मामा बलियो बनाउनुहुन्छ। यदि आज तपाई त्यो ठाउँमा हुनुहुन्छ र तपाईले भन्नुहुन्छ, प्रभु म कमजोर छु, मैले केही पनि गर्न सक्दैन। कति व्यक्तिहरू अगाडि गएर बोल्न सक्नुहुँदैन, कति व्यक्तिहरूले काम गर्न खोज्नुहुन्छ, आँट्नुहुन्छ, तर त्यो आँट उहाँहरूमा आउँदैन। किन थाहा छ? किनभने तपाईँ जब परमेश्वरको शक्तिमा नियन्त्रित हुनुहुन्न भने तपाईँमा डर आउँछ। आज म तपाईँलाई बाइबलको एउटा छोटो घटना सुनाउने छु। साँच्चै यो घटनाले तपाईँलाई आशिष दिनेछ र तपाईँले बुझ्नुहुनेछ कि हामी कोही पनि कमजोर छैनौँ, तर परमेश्वरको शक्तिमा नियन्त्रित भयो भने कमजोर व्यक्तिलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ र साहसी बनाउनुहुन्छ। न्यायकर्ताको पुस्तक 6 अध्यायमा यहाँ गिदोनको बारेमा लेखिएको छ। म तपाईँलाई केही पद पढ्नुभन्दा अगाडि गिदोनको बारेमा केही भन्ने छु। गिदोन चाहिँ एकजना इजरायली थिए। जब इजरायलीहरूले परमेश्वरको दृष्टिमा जुन कुरा खराब छ नि त्यो काम गरे, परमेश्वरले 7 वर्षसम्म इजरायलीहरूलाई मिधानीहरूको हातमा दिनुभयो। अनि त्यो बेलामा मिधानीहरूले इजरायलीहरूलाई धेरै दुःख दिएपछि परमेश्वरको मन इजरायलीहरूतिर फर्क्यो र उहाँले इजरायलीहरूलाई मिधानीहरूबाट छुटकारा दिने विचार गर्नुभयो। अनि त्यति बेलामा उहाँले गिदोनलाई चुन्नुभयो। तपाईँलाई थाहा छ, गिदोन एकजना एकदमै डराउने व्यक्ति थिए। जब स्वर्गदूतले गिदोनलाई भेटेका थिए नि, उनी चाहिँ एउटा दाखको कोलमा लुकेर बसेका थिए। अनि हामीले पढ्यौँ भने 6:11 पदमा यसरी लेखेको छ, अब परमप्रभुका दूत आएर अबिएजेरी एओसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। एओसका छोरा गिदोन चाहिँ मिधानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुर्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। हेर्नुहोस्, एकजना लुकेर बसेको व्यक्ति, मिधानीहरूसँग लुकेर डराएर बसेको व्यक्तिलाई स्वर्गदूतले भन्दै हुनुहुन्छ, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। हेर्नुहोस्, आज म तपाईँलाई त्यही भन्न चाहन्छु कि तपाईँ एउटा साहसी व्यक्ति हुनुहुन्छ, तपाईँ वीर व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको साहसी वीर मानिसहरू हुनुहुन्छ। तपाईँले परमेश्वरमा सबै असल काम गर्न सक्नुहुन्छ। नडराउनुहोस्। तपाईँले नभन्नुहोस् कि म गर्न सक्दैन। तपाईँले भन्नुहोस् कि म परमेश्वरको शक्तिद्वारा सबै असल काम गर्न सक्छु। मैले हरेक त्यो काम गर्न सक्छु जुन कुरा असल छ। अनि तल गएर हामीले हेऱ्यौँ भने गिदोनले भन्छन्, थाहा छ, 14 पदमा यसरी लेखेको छ, तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिधानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ। मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। 16 पद पनि म पढ्नेछु। परमप्रभुले जवाफ दिनुभयो, म तसँग हुनेछु र तैँले सारा मिदानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। हेर्नुहोस्, लुकेर बसेको एउटा डरपोक व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ, त साहसी छस्, त वीर छस् र मेरो शक्तिमा तैँले त्यो काम गर्न सक्छस्। आज म पनि तपाईँलाई भन्छु, तपाईँ परमेश्वरको शक्तिमा ती हरेक असल काम गर्न सक्नुहुन्छ जुन कामले तपाईँलाई परमेश्वरको नजिक लानेछ। हरेक खराब काम तपाईँबाट जानेछ र हरेक असल काम तपाईँ परमेश्वरको शक्तिमा गर्न सक्नुहुनेछ। आज तपाईँ डराएर धेरै कुराहरू नगर्नु भएको होला। परमेश्वरमा असल काम गर्नुहोस्, परमेश्वरले दिनुभएको जिम्माहरूलाई पुरा गर्नुहोस्। आफ्नो जीवनमा भएका सबै खराबी कुराहरूलाई तपाईँले परमेश्वरको शक्तिद्वारा फाल्न सक्नुहुन्छ र परमेश्वरको शक्तिमा तपाईँले असल काम गर्न सक्नुहुन्छ। अनि हामीले पछाडि गएर यो सबै कथा पढ्यौँ भने बुझ्न सक्छौँ कि परमेश्वरले गिदोनलाई 300 व्यक्तिहरू, सिर्फ 300 लडाकुहरू थिए त्यहाँ, र त्यो पुरै मिधान देशलाई उहाँले गिदोनको हातमा दिनुभएको छ र इजरायलीहरूको हातमा दिनुभएको छ। यो कुराले हामी प्रष्ट बुझ्न सक्छौँ कि हामी सबै कुरा परमेश्वरको शक्तिद्वारा गर्न सक्छौँ। तपाईँलाई आज ऋण लागेको छ भने अब म निराश भएँ, म सकिएँ नभन्नुहोस्। परमेश्वरको शक्तिमा तपाईँले त्यो ऋण तिर्न सक्नुहुन्छ। तपाईँ रोगी हुनुहुन्छ र तपाईँलाई यस्तो लागेको छ अब मेरो जीवन, मेरो सबै कुरा सकियो, अब म फर्केर कहिले निको हुन्न, तपाईँ परमेश्वरको शक्तिमा निको हुन सक्नुहुन्छ। तपाईँको जीवनमा यति धेरै कुलतको समस्या छ र तपाईँले भन्नुहुन्छ अब म यो कुलतबाट कहिल्यै फर्किन सक्दैन, तपाईँ परमेश्वरको शक्तिद्वारा त्यो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हामी हरेक असल कुरा परमेश्वरको शक्तिद्वारा गर्न सक्छौँ। त्यसैले परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरको साहसी बालकहरू हो तपाईँ, तपाईँ वीर व्यक्तिहरू हो, नडराउनुहोस्। परमेश्वरको शक्तिद्वारा तपाईँले हरेक असल काम गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ। यो आराधनाले साँच्चै परमेश्वरको नजिक तपाईँहरूलाई लिएर जान सकेको होस्। आराधना गर्दा सँगसँगै तपाईँ पनि आराधना गर्नुहोस्। परमेश्वरको चङ्गाईलाई तपाईँले महसुस गर्नुहुनेछ, तपाईँको जीवनमा आउनेछ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि
साँच्चै यो अति नै शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँ दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन पिता। यतिखेर म प्रार्थना गर्छु जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ र यतिखेर प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जुन पनि समस्या छ परमप्रभु शरीरमा भएका समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर जुन पनि शरीरमा समस्या छ, जुन पनि ठाउँमा, जुन पनि भागमा, जुन पनि अङ्ग प्रत्यङ्गमा परमप्रभु शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि जुन पनि भागमा छ, हामीले जानेका नजानेका रोगहरू, नजानेका नाम भएका रोगहरू जति पनि छन्, जे पनि छ प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। प्रभु यतिखेर प्रार्थना गर्छौँ मानसिक समस्याहरू, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने, एनोरेक्सिया, खान मन नलाग्ने, औ परमेश्वर यस्ता किसिमका हरेक समस्याहरूलाई यतिखेर प्रार्थना गर्छौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात लगाउँदछौँ। चिन्ता गर्ने बानी, बोझ बढी लिने बानी, सबै किसिमका खराब आत्माहरू, दुष्ट आत्माबाट आउने अन्धकारका शक्तिहरू, दुष्ट आत्माबाट सताइएका, अन्धकारका शक्तिहरूबाट सताइएका जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रभु तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु, प्रार्थना गर्दछु। प्रभु यतिखेर परमेश्वर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, आर्थिक भारमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूको भण्डारमा तपाईँले छोएर आशिष दिनुभएको होस्। तपाईँको चङ्गाई लगाउँदछौँ त्यो आर्थिक भण्डारमा परमप्रभु तपाईँको प्रशस्तताको आशिष हामी माग्दछौँ, प्रार्थना गर्छौँ। जसले पनि प्रभु नयाँ व्यापार सुरु गर्नुभएको छ, व्यापारमा हुनुहुन्छ, व्यापार गर्ने सोचमा हुनुहुन्छ, जति पनि जुन पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जीवनमा त्यो व्यापारमा र अब आउने गर्ने व्यापारमा र गरिरहेको जुन पनि व्यापार छ भने त्यसमा तपाईँको आशिष दिनुहोस् प्रभु, तपाईँको प्रशस्तताले भर्नुहोस्। नयाँ जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, कुनै जागिरमा हुनुहुन्छ जहाँ उन्नति छैन र परमप्रभु तपाईँको अनुग्रह खोज्नु भएको छ, पिता तपाईँको अनुग्रह, तपाईँको अभिषेक, तपाईँको छुटकाराको घोषणा म गर्दछु। जसको पनि सम्बन्धमा खटास छ, सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, दाजुभाइको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध, आमा बुवा र छोराछोरीको सम्बन्ध, त्यसमा प्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रह र चङ्गाई लगाउँदछौ। यतिखेर प्रार्थना गर्छु त्यो कोख जुन बाँझो छ, बाँझो भएका कोखहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्दछु। पिता तपाईँको छुवाई, तपाईँको अनुग्रह, तपाईँको अभिषेक लगाउनुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु आज जसको पनि यात्रा छ त्यो यात्रा गर्ने साधनमा र त्यो यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, तपाईँको अनुग्रह लगाउनु भएको होस्, तपाईँको चङ्गाई लगाएर छुटकारा दिनुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। यतिखेर प्रार्थना गर्छौँ केबी गुरुङको लागि र उहाँको छोरी समीक्षा गुरुङको लागि प्रभु तपाईँले आशिष दिनुभएको होस्। त्यो मानसिक समस्या जे पनि छ प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्छु। प्रार्थना गर्छु दिलमानको लागि, सीमा गुरुङको लागि अनि ग्लोरी जोशीको लागि। परमप्रभु ग्लोरी जोशीको पुरै परिवार अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङ मलेसियामा हुनुहुन्छ। प्रभु उहाँको जीवनमा जुन पनि कुराको खाँचो छ तपाईँले पुरा गर्नुहोस्। निम्कित लेप्चा, धनमाया छेत्री अनि दीपक बुढाथोकीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएका त्यो रोगको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछु। प्रभु त्यो रोग जुन पनि ठाउँमा छ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। धनमायाको भएको त्यो पाठेघरको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको आज्ञा गर्दछु। प्रार्थना गर्दछु लिजाको लागि, प्रेम कुमारको लागि अनि सृजना राईको लागि उहाँको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। सृजनाको परमप्रभु त्यो स्वास्थ्यमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छु। रिनाको लागि प्रार्थना गर्छु अनि खडक बहादुर, फुल बहादुर, हेम कुमार गुरुङ, उत्तम घिमिरे अनि बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्। उहाँहरूले गर्ने हरेक कामकाजमा तपाईँले आशिष दिनुभएको होस्। योजना गुरुङ अनि माया न्यौपानेको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्दछौँ। योजना गुरुङको श्रीमान राजीव गुरुङको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्। स्नेहा खिम राईको लागि प्रार्थना गर्छु। बिना जैनको लागि प्रार्थना गर्छु। जानु तोलङ्गी अनि मिना सुनवारको लागि प्रार्थना गर्छु। पिता, उहाँहरूको परिवारमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर रमिता गोतामे, सरबजितको लागि अनि तिलक राणाको लागि उहाँहरूको परिवारमा र उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई लगाउँदछौँ। स्वास्थ्यमा जुन पनि ठाउँमा खराबी छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर अन्जु साई, विक्रम परियार, लक्ष्मी छेत्री, रेणुका छेत्री अनि लक्ष्मी विश्वकर्मा र देवु सुनारको लागि प्रभु उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, आर्थिक कुरामा छुवाई र अभिषेक दिनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर शशिराम सुनार, अमृता विसुङ्के, सोमप्रकाश चौधरी अनि राजन पुन, कृष्णा थापा र कृष्ण बहादुर थापाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक, हरेक कुरामा तपाईँको आशिष माग्दछौँ। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।